नि ये यल के निकल।
है, म त अर्कोतिर
के भयो?
के भन्यो? तैँले अर्कै भन्यो जस्तो लाग्यो।
काटौँ न अब ल्याम झ्याम। सङ्गीता युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि यस घडी चाहिँ तपाईँहरू माझमा हामी आइसकेका छौँ र सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुँदो होला। हामी पनि दिनभरि यसै छौँ होइन। आज चाहिँ हामी चाहिँ यहाँनिर दाउरा काट्दैछौँ र अब चाहिँ समय पनि एकदम पानी पर्छ पर्छ जस्तो छ है। बन्चरो मैले एउटा बोकिसकेको छु है। सो अब चाहिँ हामी लाग्दैछौँ। अब रात परेको अवस्था छ, हामी दिनभरि चाहिँ पानी पर्यो है। आम्मा, अब यस्तै छ गाउँघर परिवेशमा काम यस्तै हुन्छ होइन। हजुरहरूकोतिर कस्तो के छ सो कमेन्ट गर्नु होला हजुरहरू है। अब चाहिँ हामी लाग्दैछौँ। आँधी बेरीले चाहिँ पुरै बाँसहरू लत्था लिङ्गै पारेर है, रुखहरू ढलेर घरहरू ड्याङडुङ उडाइदिएर यस्तो खालको हावापानी आउँछ पहाडको क्षेत्रहरूमा है। र दुई भाइले चाहिँ मजाले दाउरा काट्दै हुनुहुन्छ। चाहिँ यतापट्टि चाहिँ खोला छ है। अनि हामी चाहिँ यता खोलावारी चाहिँ दाउरा काट्दैछौँ। यहाँनिर यस्तो छ, खोलाको कारणले त्यति साह्रो आवाज पनि आइरहेको छैन होला दर्शकवृन्दहरू है। आजको कार्यहरू हाम्रो यसरी छ वर्तमान समयमा यस्तो छ होइन। अब चाहिँ हामी लगभग दाउराहरू काटिसक्यौँ है। अनि यतातिर चाहिँ अलैँचीहरू छ, यता पनि अलैँचीहरू, पानी सुक्खा छ है। ल हजुरहरू, अहिले चाहिँ ठुलो पानी पर्यो, अझै पनि पानी सुवा सुवा र सुसु भइरहेछ है। फेरि पानी पर्यो हजुरहरू, दाउरा चिर्दै गरेको पानीले त लक्षत्रै बनायो हामीले। हजुरहरू ल है, यहाँहरू चाहिँ माझमा सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ। यस घडी चाहिँ हामीले दाउराहरू यति चिरिसकेका छौँ है। र यतिखेर चाहिँ हामी हाम्रो भाइ भतिजहरू पनि उता हुनुहुन्छ र हामी चाहिँ आज यसरी दाउराहरू काट्दै तिन चारवटा दाउरा काटिसकेका छौँ यतिखेर चाहिँ। अब चाहिँ हामी यति दाउरा चिरिसकेका छौँ, ब्याट्री पनि थिएन है, लङ भिडियो गर्न पनि अब भ्याएन है, अनि ब्याट्री पनि छैन भनौँ न, त्यसैले हो है। हेर्दै गर्नु होला। ल दाउरा चाहिँ यति हामी चिरिसकेका छौँ। झ्याङ झ्याङ काट्दै हुनुहुन्छ यहाँ। कति दाउरा काटिसकेका छौँ। अब फेरि मैले पनि दाउरा काट्नुपर्ने हुन्छ यहाँनिर। यस्तै चलिरहेको छ हजुरहरू होइन। आजको तयारी त थिएन है। अब दाउरा यसरी काट्छौँ गाउँघर परिवेशमा हजुरहरू।
यस्तो पनि गर्छ।
दुईटा हाँगी नै टुक्राइदियो। तिर दुई तिनवटा दाउरा हामीले चाहिँ काटिसकेका छौँ।
पानी पऱ्यो त जान्छ।
हजुरहरू पानी पर्छ पानी पर्छ भन्दा भन्दै पानीहरू आइरहेको छ।
एकछिन झर्किनु फेरि एकैछिन।
ल अब हामी के गर्ने हो, पानी आयो त कतातिर जाने? ल ल है हजुरहरू, पानी पर्यो, अब हामी चाहिँ लुक्ने प्रयास गर्दैछौँ।
पानी पऱ्यो।
बनायो नि गोठाला ल्याउनु भएको रहेछ है त। म चाहिँ ऊ यहाँ दाउरा काट्दैछु को। हजुर, भाइहरूको दाउरा काटेको बिजोग बनाइदियो। ए यता पनि रुखहरू ढालेर हावापानीले आम्बै बिजुलीको पोलहरूलाई पनि टच बनायो होला। दाउरा चाहिँ यहाँभित्र हामीले चिर्दैछौँ। म चाहिँ गएर घरसम्म पुगिहालेँ। भाइहरू चाहिँ के गर्दैछ कुन्नि। यहाँ हाम्रो भाइले यसरी दाउरा काट्दै हुन्छ होइन, ड्याङ यता। ल है, हामी चाहिँ अलिकति पानी रह्यो र पानी रहिसकेपछि चाहिँ हामी चाहिँ यहाँ अलिकति यति गरिसकेका छौँ, त्यहाँ पनि अलिकति, अनि यतातिरको दाउराहरू पनि सबै काटिसकेका छौँ। अब अहिले चाहिँ पानी सबै रहेको छ। यता यस्तो छ, यो खोला नजिकै छ यहाँ चाहिँ। दर्शकवृन्द, अब चाहिँ हामी काम पनि सक्यौँ दाउरा चिर्न है। सो अब चाहिँ हामी लाग्दैछौँ बाटो, टाइम पनि भइसक्यो है त, माथि पुग्नुपर्ने छ रोड। सो हामी पुग्नेछौँ। अहिले चाहिँ यति चिर्यौँ है, चार थुप्रो छ। ल भाइहरू चाहिँ तल आउँदैछन्। आज हामीले चाहिँ दाउरा लगिएन, अब चाहिँ रात पर्यो, सो हामी जाँदैछौँ है त।